नेपालीमा एउटा उक्ति छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। अहिले कुलमान घिसिङको हकमा पनि यही उक्ति लागू भएको छ। उर्लिँदो रासोपाको उभारलाई चिन्न नसकेका कुलमान घिसिङ अहिले घर न घाटका बनेका छन्। बिलख बन्दमा परेका कुलमानले आफ्नो नामको उचाइलाई बुझ्न सकेनन्। धेरै पाउने लोभले डाँडो काटेका घिसिङ अगाडि बढौँ भिर छ, पछाडि फर्कौँ पिर छ भन्ने अवस्थामा छन्। सामाजिक सञ्जालबाटै देवत्वकरण गरिएका घिसिङलाई मतदाताले भने पत्याएनन्। आफ्नै ब्रान्ड बनाएर राजनीतिमा हाम फालेका घिसिङ राम्रो मार्केटिङ गर्न नसक्दा फ्लप भएको प्रोडक्ट जस्तै सुपर फ्लप भएका छन्। बालेन र रविकै जोडबलमा रासोपामा भित्रिएका कुलमानले रासोपाको 2/3 बहुमत आउँछ भन्ने आकलन गर्न सकेनन्। प्रशासनमा काबिल कर्मचारी कहलिएका कुलमान राजनीतिको मैदानमा भने सिकारु पात्र हुन्। तर पहिलो गाँसमै ढुङ्गा लागेपछि उनलाई राजनीतिक यात्रा निल्नु न ओकल्नु बनेको छ। रासोपाबाट कि प्रधानमन्त्री कि सभापति पद नपाएपछि सम्झौतालाई लत्याएर प्रधानमन्त्री बन्न हिँडेका घिसिङ बालेनका सिपाही राजुनाथ पाण्डेसँग घुँडा टेक्न पुगे। तर उनकै पार्टी हुँदै रासोपामा जोडिएकी रिमा विश्वकर्मा समानुपातिक कोटाबाट सांसद बन्ने लाइनमा हुँदा रिमा जत्तिको सुझबुझले पनि राजनीति गर्न सकेनन् कुलमानले।
सबै गल्तीहरू समीक्षा गरेका छौँ होइन। त्यो गल्तीहरू समीक्षा गरेको हुनाले अब चाहिँ त्यो गल्तीबाट सिक्दै अगाडि बढ्ने हो, सङ्गठन निर्माण गर्ने हो होइन, भाष्यहरूमा पनि चनाको बन्ने हो र अरूले गरेको मिडिया ट्रायलहरूको पनि समयमा खण्डन गर्नुपर्ने रहेछ होइन। आजकल सोसियल मिडियाको जमानामा त्यो कुरोहरू सबै सिक्दै, नत्र त एजेन्डा त हामीसँग राम्रो एजेन्डाहरू छ। हामी दाबीका साथ भन्छौँ, हाम्रो जतिको राम्रो एजेन्डा वाइज कसैले प्रस्तुत गर्नु सक्छ जस्तो लाग्दैन। तर त्यो एजेन्डा भएर मात्र नपुग्ने रहेछ, त्यसको मार्केटिङ गर्नुपर्ने रहेछ र जनतामा चाहिँ एक किसिमको यो नै जित्छ भन्ने चाहिँ आत्मविश्वास दिलाउनु पर्ने रहेछ। त्यसमा यसपालि हामी चुक्यौँ, तर हामीले शिक्षा लिएका छौँ, त्यो शिक्षामा टेकेर हामी अब अगाडि बढ्छौँ।
पार्टी खोलेको केही महिनामै हर्क साम्पाङले आफू पनि जित्दै पार्टीलाई 7 सिटसहित संसदमा उपस्थिति गराउँदा कुलमानसँग भने अब के गर्ने भन्ने स्पष्ट योजना देखिएको छैन। यदि उनी रासोपामै नगई आफ्नै पुरानो केमिस्ट्री मिल्ने पार्टी नेकपाबाटै निर्वाचन लडेका भए पनि उनले कतै न कतैबाट जित निकाल्न सक्ने थिए। तर उनले प्रचण्डलाई समेत बेवास्ता गरेर रासोपा गए। रासोपामा पनि टिक्न नसक्दा उनको हालत भुइँको टिप्न खोज्दा पोल्टाको गुमेको अवस्था बनेको छ। अब उनले आगामी 5 वर्ष पार्टी निर्माणमा लागेर सडकबाटै आवाज उठाए भने जनताले पत्याउन सक्नेछन्, होइन भने उनका लागि राजनीतिक अभाव सिद्ध हुन बेर छैन। उनीसँगै अन्तरिम सरकारमा रहेका 3 जना मन्त्रीमध्ये जगदीश खरेल र बब्लु गुप्ताले रासोपाबाट टिकट लिएर सांसद बने र फेरि मन्त्री बन्ने लाइनमा छन्। यस्तै महावीर पुन आफ्नै बलबुतामा स्वतन्त्र सांसद भएर सदन छिर्दैछन्। तर कुलमान भने जेन्जीले पत्याए पनि मतदाताले नपत्याउँदा रासोपाको सुनामीमा बग्न पुगेका छन्।
पहिचानको विषय सम्पूर्ण रूपमा समाप्त नै भएको छ जस्तो मलाई लाग्दैन, किनभने घुमाएर हर्क साम्पाङ मार्फत लगभग त्यही विषय फेरि आएको छ। एउटा जनजातिको नेतृत्व स्थापित हुनुपर्छ भन्ने जुन त्यहाँ एउटा साइकोलोजी छ। अब हेर्नु, सोहाङ हेम्बाङ त नेम्बाङ जितेरै आयो होइन, त्यो आइरहेछ।
आफै जित्न नसकेका कुलमानले पार्टी जिताउन सक्ने कुरै भएन। अहिले बालेन शाहको क्याबिनेटमा विज्ञ मन्त्रीको नाम लिँदा कुलमानको पनि नाम आउन थालेको छ। तर उनी मन्त्री बन्ने रेसबाट धेरै टाढा छन्। यदि रासोपाले ग्रिन सिग्नल देखायो भने कुलमानलाई मन्त्री बन्न दुईवटा बाटो रहेकामा एउटा भने बन्द भएको छ। रासोपामा प्रवेश गरी 6 महिने मन्त्री बन्ने बाटो खुल्ला रहे पनि राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभा सदस्य बन्ने र सरकारमा जाने बाटो लगभग बन्द भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेसँगै कुलमानका लागि यो बाटो पनि बन्द भएको हो। अहिले पनि बिजुली भन्न साथ जनताले सम्झिने र ऊर्जा क्षेत्रमा अग्रपंक्तिमा नाम आउने घिसिङलाई जनताले स्थायी सरकारको मन्त्रीका रूपमा देख्न चाहेका थिए। तर कुलमानकै कमजोरीका कारण त्यो पूरा हुन सकेन। जातीय मुद्दा बोकेर क्षेत्रीय पार्टीको रूपमा हर्कले आफ्नो मुद्दा सदनमा घन्काउने अवसर पाउँदै गर्दा कुलमानले पनि जातीय मुद्दा बोके, तर कुलमानलाई जातीय मुद्दाको भारीले उठ्नै नसक्ने गरी थिचेको छ। प्रशासन र व्यवस्थापनमा अव्वल ठहरिएका कुलमान राजनीतिको भुलभुलैयामा भने नराम्ररी पछारिएका छन्। जनताले दिएको नायकको छवि जोगाउन नसक्नु र अति महत्वाकांक्षाको शिकार हुनु उनको सबैभन्दा ठूलो भूल साबित भएको छ। व्यवस्थापनको कुशल खेलाडी हुँदैमा राजनीतिको जटिल चक्रव्यूह तोड्न सकिँदैन भन्ने गतिलो र निर्मम उदाहरण उनी बनेका छन्।
अस्थिर चरित्र र अपरिपक्व निर्णयले गर्दा आज उनी न हिजोको उचाइमा रहे न त भोलिको स्पष्ट गन्तव्य नै भेटे। अब विगतका गल्तीबाट पाठ सिकेर धैर्यताका साथ नयाँ बाटो तय नगरे उनको राजनीतिक भविष्य मात्र होइन, हिजो आर्जन गरेको साख समेत गुम्ने खतरा उत्तिकै छ।